जहिले पनि स्टार्टिङ गर्थेँ। अब चाहिँ म एउटा प्यारोडी सङबाट स्टार्ट गर्न चाहेँ आफ्नो प्रतिभा स्वीकार्नु होला। सबैले ताली पिट्नु होला। रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि। एक मानेमा के छ के छ, दुई मानेमा दै छ। एक मानेमा के छ के छ, दुई मानेमा दै छ। ससुराली साली भेट्न जाँदा साली कोइला गइछ। रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि। थोरै यो माइकले हल्का इको आइरहेको छ, यसले गर्दाखेरि तपाईँको सामु मेरो भोइस बुझ्यो कि बुझेन, म आफै कन्फ्युजमा छु, म आफैले पनि बुझे जस्तो लाग्दैन। केही नभए पनि मेरो ढिलै भए पनि म तपाईँ सामु मन्डय गएको थिएँ, साथीहरूले बोलाउनु भएको थियो प्रोग्राममा। सरले बिहानदेखि सम्झिँदै हुनुहुन्थ्यो, म क्षमा चाहेँ ढिला पुगेँ। अब के अब तपाईँलाई त्यसलाई छुट्टा बसी हेरेको छ त्यसरी। अब मलाई त के लाग्छ भन्दाखेरि अब हेर म त पश्चिमकै मान्छे, अब नौवटा जिल्लाको भाषा मिसाइकन एकै भाषा बनाइकन विश्वास गराएको छु हेर मैले। अब सबै आजकलका के छड्काउने के लगाउने के डिजे भड्काउने, अब म त यसै हुँ हेर। अब मैले यो महिनाको अन्तिमदेखि भए पनि अर्को महिनादेखि भए पनि मेरो सिरियल आउँदैछ, मैले आफै लेखेको छु। त्यसको लागि चाहिँ मैले यो स्ट्रगल गर्दैछु। यो सुदूरपश्चिमको नौवटै जिल्लाको भाषा एउटै गराएको छु। अब चाहिँ म क्यारेक्टरतर्फ लाग्न चाहेँ। सुरुवातमा मैले जहिले पनि गर्ने गर्थेँ खड्काजीको क्यारेक्टर तपाईँ सामु चाइसकेको।
बच्चाहरूको अनुहार देखेर मलाई त साह्रै खुसी लागेको छ। Very happy, yes, very good. अब लोग्ने दाजुभाइ दिदीबहिनी देख्दैन म, सबै आमाहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, म धेरै खुसी। हेर्नु, अब भनिन्छ श्रीमानहरू भन्ने गर्छ तपाईँ राष्ट्रहरू, दुःख नमान्नु होला हजुरबाबु। घरकी स्वास्नी ए होइन क्या, घरकी मुर्गी त दाल बराबर गएको थियो। लोग्ने दाजुभाइको आफ्नै स्वास्नी जति राम्री भए पनि नजर चाहिँ अर्काकी स्वास्नीमाथि जाँदो रहेछ। के साह्रो भएको गाँठे, के साह्रो। म त लोग्ने दाजुभाइलाई देख्दाखेरि पनि छक्कै पर्छु हो। अब कति कति चिन्ताने लाउने दाजुभाइलाई लाग्दै होला, स्वास्नीकै किटकिटले झुन्डिएर मरौँ कि जस्तो लाग्छ होला गाँठे।
रत्यौडी खेल्ने पनि दिन आएका धेरैका लगन जुरिँदैछन्, धेरैका विवाहहरू हुँदैछन्। अब पहिला पहिला रत्यौडी खेल्थे, अहिले चाहिँ दिउँसडी हुन थालेको छ। किन भन्दाखेरि अब पहिलाका बुहारीहरू र अहिलेका बुहारीमा धेरै फरक त पर्नुहुन्न। अहिलेका बुहारी भन्थे हजुरआमाहरू, पहिलेका बुहारीहरू एकदम काम गर्ने, साह्रै विवाह भएको पहिलो दिनै फलानाहरू आउँछन् छिमेकीबाट, ल हो फलानाकी छोराछोरी बिहा गरेर बुहारी कस्तो छ हेरौँ त भनेर हेर्न जान्छन् टक्क। यस्तो थियो अनुहार, फलानाकी बुहारी कस्तो थियो हेरौँ त। अनि पहिलेका बुहारीहरू बिहानै भालेकै डाकोमा उठेर आँगन अगन सबै लिप्थे होइन, सबै लिपिसकेपछि अनि छिमेकीले भन्थे बुढापाका मान्छे।